ओहो ल है त, डाइरेक्टर बाबुलाई नि स्वागत छ, हाम्रो चाहिँ हिरोइनी नानीलाई नि स्वागत छ।
नमस्ते। Thank you.
धन्यवाद।
एकदम thank you, एकजनाले एकजनाले धन्यवाद, एकदम मिश्रण होइन त।
हजुर,
अनि नानी कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेछ यो स्टुडियोमा।
ए स्टुडियोमा रमाइलो लागिरहेछ, सुटिङमा रमाइलो लागेको थिएन?
हजुर, लाग्छ, सुटिङमा त जहिले रमाइलो लाग्छ नि, स्टुडियोमा पो कहिलेकाहीँ आउने हो त्यसरी इन्टरभ्यूको लागि।
ओहो, अब पर्व होइन त फिल्मको नाम?
हजुर हजुर।
त्यही त, यो पर्व भनेपछि बाबु के हाम्रो चाहिँ जे होस् यो नेपालको चाहिँ यो संस्कृति परम्परा होइन त, पर्व चाडपर्वको बारेमा चाहिँ फिल्म बनाउनु भएछ, साह्रै खुसी लाग्यो है।
अब त्यो त के अरे चाडपर्वकै बारेमा त होइन, तर त्यो चाडपर्वमा घटेको
ए होइन,
घटेको घटना।
घटनामा आधारित चाहिँ हो।
ए म त यो एकदम पर्वको दसैँ तिहार भने कसरी मनाउने यस्ता खाले चाहिँ जानकारी दिने फिल्म हो कि भन्ने सोचे।
दसैँ तिहार मनाउनु पनि हामीले सिकाउनु पर्छ र अहिले।
त्यो त थाहा छ नि सबलाई।
त्यही पनि अब प्रेम पनि त खास सिकाउनु पर्दैन, सिकाउँछ नि त सिनेमाले भने जस्तै।
हजुर।
भनेपछि यो पर्व सम्बन्धी भन्दा पनि अर्कै खाले रहेछ।
होइन, त्यो फेस्टिभलको टाइममा घटेको घटनालाई आधारित बनाएर चाहिँ त्यो घटनाबाट चाहिँ जन्मेको क्यारेक्टरको एउटा स्टोरी हो।
के खाले हो यो? ए कुरो त्यसो रहेछ।
हजुर हजुर
अन्त अब यहाँ सबभन्दा त्यही अझै सुरुमै कुरो गरे नि हुने हो, यो काले दाई काले दाई काले दाई भन्ने यही फिल्मको गीत होइन त, निश्चलले गाएका।
हजुर हजुर हजुर।
हजुर, निश्चलले गाएको, निश्चलले नाचेको।
र गीत चाहिँ उहाँले लेख्नु भएको
ओहो
अनि हाम्रो कोसिसजीले म्युजिक गर्नुभएको।
सबै अब त्यो कोसिस बाबु पनि फिल्मका चाहिँ कलाकार हो नि त।
हजुर,
हजुर हजुर।
अब बाबु अब डाइरेक्टर पनि अनि गीतकार पनि आफ्नै फिल्म भनेर गीत लेख्या हो कि बाबुले पहिला लेखे जस्तो लाग्थ्यो है मलाई।
पहिला
पहिला मैले आफ्नो फिल्ममा प्रायः लेख्छु होइन, अब त्यही आफ्नो फिल्ममा लेख्ने क्रममा यो फिल्ममा पनि लेखेको हो।
होइन, यो काले दाई काले दाई भन्दा काले दाईहरू रिसाएको छैन
खुसी चाहिँ हुनुभएको छ।
खुसी हुनुभएको छ जस्तो लाग्छ मलाई।
हो र?
हजुर
काले दाई काले दाई काले के
काले दाई आएपछि अहिले गोरे दाईहरू चाहिँ केटीहरूलाई मनपर्नै छोड्यो अरे।
ए ल अब भन्नु पऱ्यो, नम्रता नानीले चाहिँ यो पर्वमा चाहिँ के गर्नुभएको छ?
हजुर
अब अभिनय त गर्नुभएको छ नि त, तर विशेष के गर्नुभएको छ भन्नु खोजेको, के छ भूमिका?
हजुर। विशेष के गरेछु भन्दाखेरि मेरो निर्देशक यहीँ छेउमा हुनुहुन्छ, उहाँले जे खोज्नु भएको थियो त्यो ऋतु भन्ने क्यारेक्टरबाट त्यो दिने भर्सक दिने प्रयास गरेको छु। अब त्यही हो, अब त्योभन्दा बढी खुलायो भने त उहाँले नखुलाउनु भन्नुभएको छ, किनभने यो थ्रिलर मुभी हो, सस्पेन्स छ यसमा होइन।
होइन,
त्यो धेरै बोल्दै गयो भने मान्छेहरूले अहिले नै गेस गरेर हामीलाई मेसेज यस्तो हो यस्तो हो भनेर लेख्न थालिसक्नु भएको छ कि।
ए हो भने भन्न मिल्ने कुरो भनेको ऋतु भन्ने चाहिँ भन्न मिल्यो,
हजुर, त्यसले गर्दाखेरि चाहिँ मिल्यो एकदम।
ऋतु मिल्यो होइन त।
ऋतुले फिल्मभित्र के गर्छन् भन्ने कुरा चाहिँ फिल्म नै हेर्नुपर्ने भयो।
अब यसो अलिकति कुरो गरौँ, आएको बेला गर्नु पऱ्यो। छोरोले भन्दै थियो मेरो छोरो नानीको असाध्यै पङ्खा होइन त।
हजुर हजुर हजुर।
अनि के छ त नानीसँग भेटघाट भएको छ कि छैन छोरोको?
ला, म तपाईँको छोराको भनेर थाहै भएन।
थाहा भएन अरे, भन्न भएन भन्नु नि अरू के थाहा भएन भने हो।
हजुर हजुर, भेटेँ भने त डेफिनेटली या कुरा त भएको छैन, कसको कुरा गर्नुभएको हजुर
ए कुरो भएको छैन, एसएमएस मात्रै भएको छ।
थाहा भएन। ला, एसएमएस त कति धेरै आउँछ, अब कुन चाहिँ तपाईँको छोरा हो,
छोरीले खै मसँग भेट हुँदाखेरि अब नम्रता आज आउने भन्ने थाहा पाएपछि अब चाहिँ यसो चाहिँ कुरो राखिदिनु होइन त, अब कुरो मिल्यो भने चाहिँ अब के छ त होइन त, मन मिल्यो भने होइन त भनेर एउटा प्रस्ताव राखिदिनु भनेको थियो।
ए
त्यही भएर मैले त सिधै राखिदिएँ। ल जा दायाँ बायाँ जान्दिनँ भाउ,
त्यसको लागि त घरमै आउनु पर्ला नि त।
के छ विचार?
त्यसको लागि त तपाईँ घरमै आउनु पर्ला नि।
कस्तो विचार?
त्यही त, अब यो कुरालाई रेस्पोन्स गर्ने अनि पछि बिस्तारै सोध्ने विचार छ कि नानीको के छ?
अहिले त हेर्नु मलाई खालि पर्व मात्रै छ मेरो विचारमा। जेठ 12 गतेसम्म त त्यो भाइ केही अरू विचार आउनेवाला छ जस्तो मलाई लाग्दैन।
ल जेठ 12 पछि सोचौँ ल।
त्यतिखेर सोच्नुहोस्
हजुर, त्यतिखेर
अनि
न।
सोच।
अर्कोचोटिबाट त्यो टिममा त्यसलाई नै हाल्यो हुन्छ यो बाबुहरूको टिममा
ए ओके।
होइन त।
हुन्छ हुन्छ।
ल एकदम राम्रो, ठिक छ, एउटा रमाइलो कुरो होइन त। अब नानी सुटिङ चाहिँ कता कता भयो पर्वका?
पर्वको मोस्टली चाहिँ काठमाडौँमै भयो, अनि त्यसपछि हामी गीतको लागि चाहिँ चितवन गएको थियौँ, अनि त्यही हो।
अब सुटिङ यहाँ भयो। अब सुटिङ गर्दाखेरिको चाहिँ नानीको चाहिँ एउटा छेड यसो बताउनु मिल्ने अथवा चाहिँ रमाइलो छेड हुन्छ नि यो दिन गर्दाको हुन त थुप्रै रमाइलो भयो होला त्यही पनि।
रमाइलो त सधैँ हुन्थ्यो, अब के एउटा कुरा कुन दिनको कुरा, लाइक एभ्री डे नै रमाइलो हुन्थ्यो। कहिलेकाहीँ चाहिँ अब त्यो त्यहाँनिर सेटमा रमाइलो हुन्थ्यो। उहाँहरूले दिनेशजीले चाहिँ अब अलिकति टिमसँग गेमहरू खेलिरहनुहुन्थ्यो होइन, उहाँको उटपट्याङ उटपट्याङ गेम हुन्थ्यो होइन।
गेम हो, त्यो उटपटाङ गेम के हो यो थाहा पाउनु पऱ्यो नि हामीले।
होइन, त्योभन्दा पनि अब सुटिङको टाइममा भन्दा पनि सुटिङ सकिसकेपछि हाम्रो एउटा त्यो ग्रुप थियो, ग्रुपभित्र हुन्छ नि हाम्रो जो फिल्मको टिम थियो त्यो टिमको एउटा फेसबुक ग्रुप थियो।
उहाँले चाहिँ हाम्रो चाहिँ ग्रुप
ग्रुपमा एक किसिमको हुन्छ नि अब काम सकिसकेपछि एउटा फन, त्यो हुन्छ नि भोलिपल्टको लागि चाहिँ फ्रेसनेसको लागि चाहिँ रमाइलो गर्थ्यौँ। अब
होइन सुटिङमा खान पाइन्न भन्छन् नानी, त्यही भएर स्लिम हुनुभएको।
होइन
खान पाइन्न भने बेला
खाना पाइन्न
सुटिङमा खाना पाइँदैन भने चाहिँ कसले हुनु?
बेला खान पाइन्न भन्छन् त, एकदम त्यो गरेको गरेको गरेपछि त्यो नभ्याएसम्म खायो भने फेरि
होइन, यस्तो हुन्छ मेरो केसमा चाहिँ फेरि उल्टो हुन्छ। मलाई पनि त्यो नसक्नु जेलसम्म चाहिँ खानै मन लाग्दैन मलाई आफैलाई चाहिँ होइन, किन भन्दाखेरि त्यो ला भन्ने यस्तो भइरहेको हुन्छ होइन। तर हाम्रो सेटमा त कसैले पनि कम्प्लेन गरे जस्तो लाग्दैन, किन भन्दाखेरि लन्च ब्रेक हुनु अगाडि यदि भोक लागेको छ भने टी कफी अनि त्यसपछि बिस्किट्सहरू सर्भ गरिरहेको हुन्थ्यो सबैलाई नै होइन। सो हाम्रो किचनको दाईहरू एकदमै राम्रो हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि I don't think नयाँहरू ओर हामी ओर टेक्निसियन कसैलाई पनि प्रब्लम भएन खानाको चाहिँ।
ए खाना समस्या होइन, त्यही पनि त अब खाना समस्या भन्दा पनि नदिने भन्न खोजे होइन कि
हजुर टाइममा हुँदैन भन्नुभयो, मैले बुझेँ, तर यस्तो हुन्छ नर्मली टाइममै हुन्छ होइन। इनकेस कुनै बेला चाहिँ अब सिन गर्दा गर्दै बिचमा रोकेर गर्ने खाना खान जाने कुरा पनि आउँदैन, त्यो मोमेन्ट त्यो सबै चिज मिलिरहेको हुन्छ होइन। सो त्यो बेलामा चाहिँ सबै टिमले नै अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ, त्यो बेलामा त्यहीँनिर कुकिजहरू चियाहरू ल्याइदिनुहुन्छ, त्यहीँ खाइरहेको हुन्छ होइन, then we roll on के। सो त्यो त टिमले
यो के then we roll on भनेर चाहिँ के भन्नु,
अनि त्यसमा
क्रिम रोल पनि खाने,
होइन हामी सुटिङ गर्न थाल्छौँ खाएर।
ए then we roll on.
अनि त्यसको अर्थ चाहिँ हजुरको छोरालाई सोध्नु होला नि
तर नम्रता नानीले अङ्ग्रेजी बोलेको चाहिँ ट्याक्कै अङ्ग्रेजी हुन्छ नि, विदेशी अङ्ग्रेजी कि त्यो कोही कोहीले हाम्रो नेपालमा नि हिरोनी अब कोही कोही अब आजकल अलिक राम्रो बोल्ने छन् नि त, जबरजस्ती बोलिदिनेको त्यो सुहाउँदो रहन्छ बिच बिच, हामीले we roll on यस भने जस्तो हुन्छ। नानीहरूको पटपट टङ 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 त्यो उतैको कि विदेशी खैरिया जस्तै कि
है।
त्यो बोर्डिङ सोर्डिङ के के पढेर हो क्या नानी, कि कसरी बनाएको अङ्ग्रेजी?
हजुर हल्का
बोर्डिङ पढेर हो कि कहाँ तालिम कहाँ लिनुपर्छ? मेरो केटोलाई नि सिकाउनु पऱ्यो कि अङ्ग्रेजी?
स्कुलबाटै हो।
ए स्कुलबाटै,
हजुर अनि हजुर
स्कुलबाटै त हुनु पऱ्यो नि अन्त। अब हामी अब के अन्त। अनि दिनेश भाउ, अनि यो सुटिङ आयो बिगारे यताउति भयो भने अब कलाकारहरू जिस्किन्छन् के गर्छन्, कतिको प्रेसर हाई हुन्छ,
हजुर। होइन, अब त्यस्तो नर्मली अब हाम्रो टिममा कामको टाइममा त्यो जिस्किने भन्ने त्यो चिजहरू हुँदैन त्यति होइन। त्यस्तो त अहिलेसम्म मैले त्यो फेस गरेको छैन।
रिसाउनै पऱ्यो होइन उहाँहरूसँग भने होइन।
त्यस्तो कुरामा हुन्छ नि कामको टाइममा जिस्केर
अब अरू अरू पनि त हुन्छ नि अब कलाकार कोही चाहिँ एकदम चाहिँ भने चाहिँ टाइममा नआइदिने
त्यस्तो अहिलेसम्म भएको छैन हाम्रो टिममा, छैन छैन छैन।
भएकै छैन, त्यही भएर फिल्म राम्रो बनाउनु भएको छ।
होइन हाम्रो त सबै एक्टर्सहरू स्ट्यान्ड बाई बस्छ भन्छ नि, कुराउने भन्दा पनि कुरेर होइन।
होइन होइन, कलिङ टाइम हुन्छ, त्यो कलिङ टाइमभित्र
ए उल्टो
होइन यस्तो हुन्छ, कस्तो लाग्छ भन्दा मलाई चाहिँ अब पर्सनली मेरो कुरा गर्नुपर्दा चाहिँ अब मैले यो फिल्म गर्दाखेरि अरू केही काम गरेर आउँदैन, सो मलाई चाहिँ मेरो सुट नभए पनि सेटमा बस्न रमाइलो लाग्छ, त्यहाँ के भइरहेछ त्यो हेर्न मन लाग्छ होइन। सो त्यही हो।
जब भने कलाकार एकदम अनुशासित रूपमा चाहिँ काम गर्नुभएको छ भन्ने बुझ्यो यसबाट, डाइरेक्टरले त गर्नुभएको छ भएको छ अन्त।
त्यो पनि हो। अब नम्रताको कुरा गर्दाखेरि विशेष गरी अब नम्रताको कुरा गर्दाखेरि चाहिँ एउटा सिनेमा गर्दा अरू सिनेमाहरू गरिरहेको हुँदैन। अब सेड्युलको प्रब्लम भयो भने नै त्यो हुने हो होइन। एउटा सेड्युलमा एउटा फिल्म गरिरहेछ भनेपछि त त्यो टाइम टेबल ट्याक्क मिलिहाल्छ नै। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो त मैले उसँग कहिले पनि फेस गरिनँ।
ल एकदम राम्रो कुरो। अब यो पर्व भनिसकेपछि कति कति भन्नुभयो अरे भाउ?
अब यो तपाईँले भन्नुपर्ने भयो।
जेठ 12।
ए होइन जेठ 12, जेठ 12 भनेपछि अब यो फिल्म सिल्म अहिले त यो फिल्म एकदम झ्याम झुम अर्को फिल्म पनि लाग्ने के फिल्म पनि लाग्ने भन्दा त्यसले गाह्रो पर्दैन।
हजुर, तपाईँले सम्झिनु पऱ्यो नि त। अब एउटै फिल्म त अब कुनै हप्तामा पनि आइरहेको हुँदैन, किनभने धेरै सिनेमाहरू छन् होइन। अर्को सिनेमा पनि छ जेठ 12 गते, अनि विशेष त हाम्रो लागि पर्व छ।
पर्व पनि रहेछ, पर्वमा लाउने माला पनि रहेछ त्यहाँ
माला पनि छ त्यो चाहिँ फिल्मभित्र।
अन्त।
हजुर
हजुर
एकदम अब नम्र भएको नम्रता नै हुनुहुन्छ अन्त, अब कोसिस गर्ने कोसिस पनि हुनुहुन्छ,
हजुर, उहाँले कोसिस पनि गर्नुभएको छ फिल्ममा, राम्रै कोसिस गर्नु।
हजुर
गाना पनि आफैले गाउनुभएको छ होला कि?
छैन
होइन, गाउनु भएको छैन। एउटा गीत त निश्चलले गाउनुभयो होइन, त्यसपछि अर्को गीत छ केतन छेत्री भन्ने हुनुहुन्छ, अर्को सिङ्गर हुनुहुन्छ।
अब एउटा गीत यहाँ नानी पनि त गीत गाउन राम्रो स्वर छ नि त होइन त, एउटा गीत यो फिल्मको गीत एउटा सुनाइदिनु पर्छ यहाँ। लाबाट सुरु हुन्छ। ए
हुन्छ, त्यो चाहिँ कोसिसजीले सिकाउनु भएको।
ल एउटा गीत अनि हामी ताली बजाउनु मिल्यो ताली बजाउँछौँ।
ल उहाँले कन्टिन्यू गर्नुहुन्छ है, काले
ल
होइन, मलाई त गीत गाउनको लागि चाहिँ मलाई त नभन्नु है।
दाइ गाउँछ।
म लेख्छु मात्रै भन्नु न।
ल
ओके।
ल ओके।
ल,
काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा अनि नाच्दा पनि देखिँदैन खोटा, ठुङ ठुङ छ ती आँखाले, काले दाइ काले दाइ।
काले दाई काले दाई, आहा, यति राम्रो स्वर उहाँलाई गाउन दिनु भएन।
हजुर होइन, कहाँ म त्यस्तो प्रोफेसनल कहाँ गर्नु
होइन, मैले कहाँ गाउन नदिएको र, गाउनु भयो त।
होइन, यहाँ पो गाउनुभयो त, यही गीत त गाउनु भएन नि त फिल्ममा।
ए फिल्ममा भन्नुभयो? फिल्ममा भन्नुभयो? ए फिल्ममा त उहाँ के अरे गायिकाभन्दा बढी नायिका चाहिँ राम्रो छ नि त, त्यही भएर।
मिल्दैन नि, म क्यारेक्टर भएर खेलिरहेको छु त्यहाँ।
ठिक छ, जे भए पनि अब यस्तै यस्तै कुरो हो नि त। पर्व जेठ 12बाट लाग्दैछ। अब यसमा चाहिँ मुख्य कुरो के छ भन्दाखेरि यो केटाकेटी लिएर चाहिँ जान मिल्ने हो कि होइन त्यो पनि भनिदिनु पर्यो ल डाइरेक्टर बाबु।
अब त्यो चाहिँ अब सेन्सर पछि सेन्सर बोर्डले कुन किसिमको ऊ सर्टिफिकेट दिनुहुन्छ त्यो अनुसार होला।
ए सेन्सरले भनेपछि झट्टै हेर्दाखेरि अहिले आफूले अब बनाएको हिसाबमा त्यस्तो के
मिल्छ, सबै अडियन्सको लागि नै छ होइन।
होइन, फेरि यस्तो हुन्छ कहिलेकाहीँ कुन चाहिँ चिज के भइरहेको हुन्छ त्यो होइन, अब हामी थाहै हुँदैन त्यो भएर चाहिँ।
यस अब नम्रतालाई फेरि एकचोटि दर्शकले वा नम्रता भन्ने दिन आउने भए पर्व
मलाई वा नम्रता भन्दा पनि वा पर्व भन्थ्यो भने चाहिँ खुसी हुन्थ्यो म चाहिँ।
होइन, पर्व भनेपछि अनि फेरि त्यहाँभित्र पनि आउँछ नि,
अनि त्यसपछि त अभियसली मलाई त अलवेज welcome compliments त होइन, तर ढुक्क त होइन, म अभियसली ढुक्क छैन।
ढुक्क हुनुहुन्छ।
जबसम्म रिलिज हुँदैन म कहिले पनि ढुक्क हुँदिनँ। त्यो नर्भसनेस त भइहाल्छ, किनभने जहिले पनि सेटमा पनि मलाई कन्फिडेन्टै हुँदैन मेरो पर्फर्मेन्स। म जहिले उहाँलाई ओके भनेपछि पनि भएर भनिरहेको हुन्छ एभ्री टाइम होइन। सो त्यसले गर्दाखेरि चाहिँ रिलिज नभएसम्म त म के भन्न सक्छु।
ल एकदम राम्रो कुरो। अब आउनुभयो बाजेसँग चाहिँ यसो गफगाफ भयो अन्त
हजुर,
हजुर
अब सोध्न नजाने पनि सोध्ने प्रयास गरेँ, धेरै खुसी लाग्यो अन्त। धन्यवाद है त बाबु, धेरै धेरै।
हस्, धन्यवाद।
धन्यवाद।
केही थियो कि अझै बाजेले सोधेन भन्ने कुरो?
पर्व कुन डेटमा रिलिज हुने रे?
ए त्यो त जेठ 12 भन्ने कण्ठ भइसक्यो त।
ल भइहाल्यो।
अब बाजेले अलिक प्रचार गरिदिनु होला, त्यति हो हाम्रो प्रचार।
कता काठमाडौँमा मात्रै लाग्ने हो कि बाहिर पनि?
बाहिर पनि नेपालभरि।
अल नेपाल।
ए अल नेपाल। अनि त्यो के प्लेक्सा मात्रै लाग्ने हो कि त्यो सिङ्गेला?
हजुर, सबैतिर लाग्छ सबै।
ए सबैतिर। अहिले त यो दुईटाको द्वन्द्व छ नि त, प्लेक्सा हाम्रो चलो भन्छन् अन्त,
हजुर,
हजुर
कोहीले अर्को सिङ्गेला हाम्रो टप भन्छन्, त्यही भएर कि यो दुईतिरै।
दुइटैमा लाग्छ। हजुर,
हजुर
ए ल, विदेशमा त होइन अहिले।
विदेशमा डिफ्रेन्ट डिफ्रेन्ट डेटहरूमा छ, त्यो जेठ 12 पछि नै छ।
ल एकदम राम्रो। ल अब एकदम पर्वको लागि चाहिँ अग्रिम एकदम चाहिँ धेरै धेरै शुभकामना छ अन्त। ल नम्रता नानी अन्त अब के भन्ने, thank you very much.
हजुर हजुर हजुर, तपाईँलाई पनि धन्यवाद।
एकचोटि अङ्ग्रेजीमा भनिदिनु न मलाई नि, फ्याट फर अलिकति फ्याट यस यो कमिङ सो अफ is बाजे स्पेसल फिल्मी किरो केही भनिदिनु न, सुन्न मन लाग्यो त्यो।
Thank you so much. It was pleasure to be here. Thank you.
Oh yes, ओहो ल ल धन्यवाद एकदम है त।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।
ल हस्।
हजुर हस्।